भक्तपुरको नामाकरण भक्तहरूको सहर कि अन्नको भण्डार? नेपाल मण्डलका सबैभन्दा प्राचीन नगरमध्ये भक्तपुर प्रमुख स्थानमा पर्दछ भन्नेमा दुविधा छैन। ऐतिहासिक अभिलेखहरूको आधारमा हालसम्म प्राप्त सबैभन्दा पुरानो अभिलेख राजा मानदेव सन् 477 को चाँगुनारायण मन्दिरमा रहेको शिलालेख हो। यद्यपि अभिलेख नभेटिएको युगहरू जस्तै गोपाल वंश, महिषपाल वंश र किराँतकालमा पनि भक्तपुर एक प्राचीन सभ्य बस्तीका रूपमा स्थापित रहेको पुष्टि यस क्षेत्रको नाम र सांस्कृतिक सन्दर्भहरूले गर्दछ। भक्तपुरलाई प्राचीन कालमा खोप्रिङ्ग भन्ने गरिन्थ्यो। यो शब्द राजा मानदेवको शिलालेख सन् 477 मा उल्लेख गरेको पाइन्छ। साथै लिच्छवीकालीन अन्य अभिलेखहरू जस्तै गोलमढी, सुकुलढोका र तुलाछेमा अवस्थित शिलालेखहरूमा पनि खोप्रिङ्ग शब्दको उल्लेख गरेको छ। समयक्रमसँगै खोप्रिङ्ग नाम खोपग्राम हुँदै छोट्याएर खोप रह्यो। पछि यसको प्रचलित रूप भातगाउँ भनेर अन्ततः भक्तपुरमा रूपान्तरित भयो। खोप्रिङ्गको अर्थ र व्युत्पत्ति। खोप्रिङ्ग शब्द किराँतकालीन मूलको रहेको मानिन्छ। यो दुई शब्दबाट बनेको छ, खो धान वा अन्न र प्रिङ्ग स्थान वा बस्ती। यसको अर्थ अन्न पाइने ठाउँ हुन्छ। यसबाट स्पष्ट हुन्छ कि भक्तपुर प्राचीन कालदेखि नै कृषिमा सम्पन्न क्षेत्र थियो। भक्तपुरको कृषि र सभ्यताको विकासमा योगदान। कृषि मानव सभ्यताको विकासको आधारशिला हो। विज्ञान र प्रविधिले अत्याधिक प्रगति गरे तापनि सभ्यताको पहिलो चरण भनेकै कृषिमा निर्भर थियो। यदि प्राचीन मानवले कृषिमा क्रान्ति ल्याएको नभएको भए आधुनिक समाजको विकास सम्भव हुने थिएन। खोप्रिङ्ग अन्न पाइने बस्ती प्राचीन नगरको रूपमा परिभाषित हुनुको मुख्य कारण नै यसको उर्वर कृषि व्यवस्था हो। भक्तपुर नामको उत्पत्ति र अर्थ। आज धेरै मानिसहरू भक्तपुरलाई भक्तहरूको सहर अर्थात् धार्मिक आस्थाका मानिसहरूको नगर भन्ने बुझ्छन्, तर यसको मूल अर्थ फरक छ। संस्कृतमा भक्त भनेको अर्को अर्थ भात, अन्न पनि हो। संस्कृतमा भक्तापुरी त भान्डो भन्नाले भातले भरेको भाँडो जनाउँछ। यसै कारण भक्तपुर शब्दको अर्थ अन्नले भरेको नगर भन्ने हुन्छ, जुन यसको पुरानो नाम खोप्रिङ्गको भावनासँग मेल खान्छ। भक्तपुर नामको सबैभन्दा पुरानो लिखित उल्लेख सन् 917 को किरणतन्त्र नामक पाण्डुलिपिमा पाइन्छ। त्यसै गरी गोलमढीमा रहेको शिलालेखमा माखोप्रिङ्ग शब्द उल्लेख भएको छ, जसको अर्थ कर उठाउने क्षेत्र भन्ने हुन्छ। यसबाट स्पष्ट हुन्छ कि लिच्छवीकालमै भक्तपुर एक सङ्गठित, आर्थिक रूपमा व्यवस्थित नगर भइसकेको थियो। भक्तपुरको नामाकरण, यसको ऐतिहासिक भूमिका र आर्थिक महत्त्व परम्परागत कृषि प्रणालीमा आधारित थियो। यसको उत्पत्ति किराँतकालीन खोप्रिङ्ग शब्दबाट भएको प्रमाणित हुन्छ, जसले अन्न पाउने बस्तीलाई जनाउँथ्यो। कालक्रममा यो नाम खोपग्राम हुँदै भातगाउँ भनेर अन्ततः भक्तपुरमा रूपान्तरित भयो। यस नगरको पहिचान केवल धार्मिक केन्द्रको रूपमा मात्र होइन, एक सम्पन्न कृषि तथा आर्थिक प्रशासनिक केन्द्रका रूपमा पनि स्थापित छ। धन्यवाद।